ल देखाउ, कहाँ हो, कहाँ हो देखाउ।
ऊ त माथि।
ए, माथिको हो?
आमा।
ए
बहिनी र म भएर अनि घरेलु सङ्गति जानु लागेको। तर घरेलु सङ्गति चाहिँ गाउँको यस्तै नै हो, सबैले काम सकिसके पछाडि साँझ गर्नुहुँदो रहेछ 7 बजीदेखि।
फर्काउनै मिल्दैन कि के हो ट्र्याक्टर? यस्तो गाह्रो रहेछ त यहाँ त ट्र्याक्टर फर्काउनु त। ए गाउँघरमा त साथीहरूले उडाउँदा रहेछन् नि माथि माथिहरू। हाँसेर यो उन्टुन। रिमास,
भाँच्यो।
रिमास,
हाई भन्छौ न।
यता यता हेरेर
हेलो गाइज।
ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ मामाले भान्जालाई काँटीकुरी हाल्दै
बोकेर काँधे कुरी। ए भान्जा लड्यो लड्यो लड्यो, समाउ मलाई, लड्यो लड्यो।
घरेलु सङ्गति हुने ठाउँमा पुनम, सुमन बहिनी। ल हामी चाहिँ बहिनी र म भएर अनि घरेलु सङ्गति जानु लागेको। तर घरेलु सङ्गति चाहिँ गाउँको यस्तै नै हो, सबैले काम सकिसके पछाडि साँझ गर्नुहुँदो रहेछ 7 बजीदेखि। 6:15 हुन लाग्यो यहाँ चाहिँ। त्यस कारणले गर्दाखेरि अब हामी जाँदैछौँ दाजुबहिनी मिलेर। अनि अहिले त राति आउँदा त 10 पक्कै बज्छ होला, त्यही भएर हामीले हेडलाइट बोकेर हिँडेछौँ होला। बिल्कुल बिल्कुल। घरेलु सङ्गति हुने ठाउँमा पुनम, सुमन बहिनी, हामी आइपुग्यौँ। यहाँ चाहिँ घरेलु सङ्गति, हाम्रो घर चाहिँ यहाँ पछाडि चाहिँ छ, तर यहाँ चाहिँ हामी घरेलु सङ्गतिको लागि आएका छौँ। लु जयमेश दिदी, स्वागत छ तपाईँलाई। ल हाम्रो घरेलु सङ्गतिको विश्वासीजनहरू चाहिँ भेला हुनुहुँदैछ। यहाँनिर पुनमको पछाडि सुमन लुकेकै हो भन्ने हामीले देख्यौँ होला सरासर। यहाँनिर माई चाहिँ हुनुहुन्छ। हामी भेला हुँदैछौँ। कति बज्यो खासमा अहिले?
7 बजे भनेको।
ल यो चाहिँ कुमराङ भन्ने ठाउँ हो।
ए वाइफाई।
पार्दछन् पुरै स्वतन्त्र उनको नाउँको जय। यसै कारण म गाउँछु हालेलुया, यसै कारण म गाउँछु हालेलुया। मेरो क्षमा भयो, स्वर्ग मेरो घर भयो, यसै कारण म, यसै कारण म, यसै कारण म गाउँछु। येशू पार्दछन् पुरै स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरै स्वतन्त्र, उनको नाउँको जय। यसै कारण म नाच्छु हालेलुया, यसै कारण म खुसी छु हालेलुया। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो, यसै कारण म, यसै कारण म, यसै कारण म गाउँछु। पार्दछन् पुरै स्वतन्त्र, कलवरीमा मरे दिन छुटकारा। येशू पार्दछन् पुरै स्वतन्त्र, उनको नाउँको जय। यसै कारण म नाच्छु हालेलुया, यसै कारण म नाच्छु हालेलुया। मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो, यसै कारण म, यसै कारण म, यसै कारण म गाउँछु। यहाँनिर पुनम र सङ्गमको बहिनी सुमन, यहाँनिर अर्को सुमन दाई, यता सुमन दिदी, यहाँनिर नितु दिदी, यता यहाँनिर पुनमजी हुनुहुन्छ। पुनमजी पाण्डेवाला होइन, रामजालीवाला। यता घरेलु सङ्गति यहीँ आएका हौँ के अरे।
हेलो भाउजू नै त होला अब।
ए ए ए परेन त, भाउजू पनि परेन।
हो कि
How old are you exactly?
20 running.
ए ए ए अनि ऊ छोरा नरौ नरौ ए दुलै भनेर भन्थ्यो पहिला। ए लौ न हौ, परम बात भयो। हेर्नुहोस् त हौ। ल बहिनीले सपोर्ट गर्यो है मलाई भिडियो बनाउनु, लाइट बालिदियो, नत्र त यहाँ त अन्धकारै छाएको थियो के अरे। हेर्नुहोस् त यहाँ सबको हातमा मोबाइल छ क्या, मेरै हातमा भने माइजूको हातमा मात्रै रहेछ। लु माइजू हातमा ल्याउनु त मोबाइल तपाईँले पनि। ए माइजूको त हड्पेको रहेछ नि त। हेलो रुबिनाजी, राख्नुहोस्। पुनमजी मोबाइल चार्ज गर्नु। आज हाम्रो मल लोड गर्दैछौँ त्यहाँ खोलामा रहेको ट्र्याक्टर चाहिँ आइसकेछ। यी यहाँनिर साथीहरू आएछन् दुईजना। यहाँ त फर्काउनै मिल्दैन कि के हो ट्र्याक्टर, यस्तो गाह्रो रहेछ त यहाँ त ट्र्याक्टर फर्काउनु त। ए गाउँघरमा त साथीहरूले उडाउँदा रहेछन् नि माथि माथिबाट। यसरी चाहिँ हाम्रो घर उहाँ माथि, अरू दुईटा घर यता तलतिर, बहिनीहरू आउँदैछन् यहाँ। अब हामी चाहिँ हिँड्यौँ यहाँनिर चाहिँ उतापट्टि। यहाँनिर चाहिँ हाम्रो मल छ। यी यहाँ माथि चाहिँ यो मल चाहिँ झ्याम्म लाएर लोड गर्नुपर्ने अवस्था छ। ट्र्याक्टर आइरहेछ यसरी। है त गाउँको रमाइलो यस्तो रहेछ है गाइजहरू। टक्क लाएर यो मल सट्टै हालेर बारीमा लगेर हामी देखाउँछौँ एकछिनमा।
शैली हेर्न सन्दीप,
खै त पत्रकारले बोल्नु पर्यो नि त नि, बोल्नु पर्ने त्यसै लाटा लाटी देखाउँछ बोल।
म पत्रकार हो त अनि म जान्दिनँ बोल्न।
एकजना मान्छे देखाएको थिएँ कि मैले होइन, यस्तो काम गर्ने ठाउँमा चाहिँ टक्क गएर हात यसो यता उचाले जस्तो गर्छ, यता मिला जस्तो गर्छ, त्यत्तिकै क्या यता यता यसो गरे जस्तो गर्छ, अरूले मिलाइरहेको त्यो त्यस्तै गरेँ क्या मैले।
उसले हात मात्रै लगाउने है, गऱ्यो भने मात्र।
पछाडि पछाडि गएर उचाले जस्तो मात्रै गर्छ कि।
ए हजुर त्यहाँ
प्लिज।
भयो
कसको ट्र्याक्टर हुन्थ्यो बास? ल्याम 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 यहाँ दियो यार। तर गाई देखाउनु भयो,
हजुर देखाएँ।
बोल्नुहोस् त अलि त यहाँ त
ल हामी चाहिँ पुरा ट्र्याक्टरमा हिँडिरहेछौँ। मल यसरी टक्क लिएर ट्र्याक्टर। यो चाहिँ हाम्रो गाउँघर एरिया हो। आज चाहिँ मल छेत्र्याउन हामी जाने भन्ने यता दुईजना बहिनीहरू छन्। हेलो गाई, गाडी हिँडिरहेको छ। यो तल गण्डकी यहाँ तल छ। हामी गण्डकीको तिरमै जाने हो खासमा चाहिँ। यो चाहिँ हाम्रो पसलहरू छ।
हेर्नुहोस् त गाई साइली। मलाई देखिने छैन। वाह, यो त घाम कस्तो राम्रो देखिएको। भन्दै।
ल यो चाहिँ गण्डकीको तिरमा रहेको हाम्रो बारी।
दुईजना बहिनीहरू छन् यहाँ। ट्र्याक्टरले चाहिँ हामीलाई बिच बाटोमै छोडेर त गएन, तर यहीँ नै पुर्याएर सरर यसरी बोराहरू फ्यालेर ट्र्याक्टर साथीहरू गए। यस्तो खालको छ हाम्रो गाउँ। पहाडको अलि तलपट्टि यतापट्टि रोड छ, यतापट्टि चाहिँ। अनि टक्क लाएर विदेशमा पैसा आउने काम पनि यति गाह्रो हुँदैन होला जति चाहिँ यहाँनिर गाउँ आउँदाखेरि झ्याममा चाहिँ नि गर्नुपर्छ।
हेलो ब्रदर,
what
थाकेको अवस्था।
थाकेको मात्र होइन, बेसरी थाकेको अवस्था छ।
ओइ ओइ यता हेर्न, यो त हाल्नै पर्छ युट्युबमा।
हेर्नुहोस् गाई, चाहिँ शत्रुहरूले मलाई घनघोर रूपमा चाहिँ आतङ्कवादी हमला गरिरहेको अवस्था पनि हामी देख्न सक्छौँ होला। यहाँ देख्नुहोस्, चिन्नुहोस्, यहाँनिर हामी पत्रकार होइन पत्रकारहरूलाई बोलाएर चाहिँ तुरुन्तै यी नानीलाई चाहिँ हामी कारबाहीको दायरामा ल्याउँछौँ पनि होला। अनि 132 बोरा छ होला, दुईवटा हामीले फाल्यौँ 34वटा ल्याएकोमा। त्यही भएर हामी बोरा होइन बोराजहरू बोकेर हिँडिरहेका छौँ। दुश्मनले निरन्तर इजरायलले हमासलाई हिर्काए जसरी हिर्काइराखेको अवस्थाहरू छ। त्यस भएको कारणले गर्दाखेरि हामी केपी सरकारलाई अनुरोध गर्छौँ होला, यहाँ प्रोटेक्सन दिनु पर्यो, मलाई आर्मी सैनिकहरू पठाउनु पर्यो यहाँनिर भन्ने कुरामा। अनि यसरी चाहिँ नि हामी यसरी पानी लिएर आएको रहेछ नि त आजभोलि त गाउँतिर त ऊ त्यहाँ पढेको स्कुल धेरै त पढ्ने हो, तर 5 गिलाससम्म पढेको स्कुल चाहिँ यही हो, यही हो। श्री जानकी प्राथमिक विद्यालय थियो पहिला। अहिले के हो स्कुलको नाम?
श्री जानकी आधारभूत विद्यालय।
ए आधारभूत भयो। ए हामी पढ्दा जानकी प्राथमिक विद्यालय थियो, 5सम्म भएर होला। ल हामी दिदी घरमा आइपुग्नु लाग्यौँ, दाजुभाइ भएर टक्क लाएर। ऊ ओ घरमा को हुनुहुन्छ? ए ओ महिला, ए लोजो महिला, हेलो, ए ढोका खोल्नु त, ओ ढोका खोल्नु।
जम्मा बाबाहरू
लु आइयो, भुन्टु प्रसाद यहाँ छ। आयो भुन्टु। ल हामी चाहिँ यहाँनिर दिदीहरूलाई लिन आएको, दुईवटा भान्जा यहाँ, ठुलो भान्जा यहाँ। अब यसलाई भन्नै सानो भन्नै पर्दैन, सबभन्दा सानो त चङ्गुले। ओइ भुन्टुन रिमस हाई भनिदेऊ, हाई भन।
टोपी लाउने हो।
मामा घर जाने भनेको खुसी अर्कै छ साथीको। अख बोकाउने मलाई होला अहिले। यता दिदी माइती जानु तयार छ, यसको माइती नै अलरेडी नै हो। यसरी चाहिँ टक्क लाएर हामी चापाकोटमा छौँ अहिले। यस एकछिन पछाडि चाहिँ हामी पाल्पा जानेछौँ। यहाँनिर यो देखिन्छ क्या पारीबाट पनि। माइती जानु लागेको, यसले पानीको मिटर बन्द गर्छु भन्छ दिदीले। यी हाम्रो छोटे झन् ऊ ठुलो भान्जा त्यहाँनिर गइरहेको छ केटा। यी यता हाम्रो बुन्टुन बुन्टी भान्जा यहाँ छ। यहाँ अर्को बहिनी चाहिँ यो मैले बोकेर जाने झोला। लु दिदीलाई माइती लिन आएको यहाँ। माइती चाहिँ यता छ गाइजहरू है त। अब यहाँनिर यो आर घरलाई छोडेर हामी एम घरमा जाँदैछौँ। ल दिदीको घरबाट हो यहाँ थियो दिदी घर, यहाँबाट हामी टक्क आएर ए यहाँ अगाडि छन् टोलीहरू। यहाँनिर तपाईँहरूकोतिर यसलाई के भन्छ थाहा छैन, सलङलङ पाकेर हाम्रोतिर चाहिँ काफल भन्छौँ यसलाई चाहिँ, कतै केम्बु कतै कतै के के भन्दो रहेछ। अब यो लिएर दौडिनु पर्यो। ओ गाइजहरू, हेलो गाइजहरू। हाँसेर यो उन्टुन रिमास,
भाँच्यो बा।
रिमास
हाई भन्छौ न।
यता यता हेरेर
हेलो गाइज,
ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ मामाले भान्जालाई काँधीकुरी हाल्दै
बोकेर काँधे कुरी। ए भान्जो लड्यो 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 समा मलाई लड्यो लड्यो।
एक होत्ता खर ल्याउ।
हेर जिम्मा बच्चाहरू खुसी हुनुपर्छ नि यसरी बोक्दाखेरि।
ए उता उता खर।
ल है तपाईँहरूको पनि भान्जा छ भान्जी छ भने यसरी बोक्नु होला। भान्जा र म छिटो हिँडेर आयौँ, उसलाई काँधे कुरी हालेर मैले लिएर आएँ। अब चाहिँ हाम्रो घर चाहिँ आइसक्यो। हो त्यहाँ यो माथिल्लो चाहिँ नि हाम्रो घर हो। घरमा त कोही पनि देख्दिनँ त म त। कुखुरा चाहिँ बासिरहेको रहेछ है। भान्जा तिमीले नि हेरेको कुन हो मामा घर? कुन हो मामा घर? ल कुन हो मामा घर? हो र? खै कुन हो कुन? लु यहाँ देखाउ त। हो खै कहाँ कता देखाउ त? हो र? खै ल देखाउ, कहाँ हो कहाँ हो देखाउ। ए माथिको हो? ए ल हामी चाहिँ घरमा आइपुग्यो। भान्जोले अस्ति मैले रामपुरबाट ल्याइदिएको डोजर देजर भनिरहेछ। मम्मी चाहिँ, हाम्रो मम्मी चाहिँ, मम्मीको सानो करेसाबारी रहेछ यहाँ।
आमा बोडी खै कहाँ?
टक्क प्रकारले गाउँको करेसाबारी हेर्नुहोस् त। ए यो चाहिँ चाइनिज साग रहेछ, गजबको कुचुचो पर्दो रहेछ। मम्मीको करेसाबारीमा त मकै त ठुल्ठुलो भइसकेछ त। हेर्नुहोस् त, फर्सी पनि रहेछ अझै, मुला है यो। उता डोजर ल्यायो केटाकेटीहरूले। गाइज ए डोजर लिनलाई मास्तिर साथी।
अनि अर्को हिजोको मासु चाहिँ बनाउने, अर्को ब्रोइलर कुखुरा ग्रेभी बनाउने भनेर के अरे सबै रेडी पारेर राखेको त लास्टमा मासु नै
ओहो हेर डोजरको खुसी भएको
ओहो यत्रो ठुलो रहेछ डोजर त। लौ साइकल
मान्छे मिठाई जति साइकल साइकल
साइकल कस्तो ठुलो रहेछ कि साइकल। यही खेल्न भनेको हो बाटामा अडिएर बर।
हेर्नुहोस् त हो,
कसले दियो?
खुसी साथी। रिमास कसले दिएको है? डोजर हेराउने अरे। लु खै त्यो डोजर हिँडालेको खै?